दर्शकबिन नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। दर्शकबिन, आज 2081 सालको अन्तिम दिन 31 चैत्र, भोलिबाट 2082 साल यानि वैशाख 1 गते सुरु हुँदैछ। यस पावन अवसरमा हाम्रा सम्पूर्ण दर्शक महानुभाव तथा पाठकहरूमा यो वर्षले हर्ष उल्लासका साथ यहाँहरूको घरमा खुसियाली छाओस्, हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। दर्शकबिन, यहाँहरूले देखिराख्नु भएको यो पृष्ठभूमि सुदुरपश्चिम प्रदेशको दृश्य हो, जसमा वैशाख 1 गतेलाई बिशु भनेर चिनिन्छ। यसको पूर्वसन्ध्यामा केही दिन अगाडि नै यो रणपुतला, जो पुतला यहाँहरू देखिराख्नु भएको छ खेलिराखेको, यो रणपुतला खेल्ने चलन छ। वैशाख जो वर्षको पहिलो दिन, यसमा यो पुतलाको नाचमा आफ्ना बाबा महतारी अथवा आमा बुवाले पहाडको भूभागबाट छोरीलाई कन्यादान गरेर तराईको भूभागमा पठाएको विगतको विरहलाई यसमा दर्शाएको हुन्छ। जसमध्ये छोरीले म बुवाले दिएको ठाउँमा विवाह गरेर पठाएको ठाउँमा जान्छु, तर मेरो ज्यानको निश्चितता छैन, किनकि त्यहाँ विभिन्न रोग व्याधिहरूले मान्छे मरिरहेका हुन्छन्। त्यो ठाउँ भनेको तराईको ठाउँमा औलो र विभिन्न रोग त्यहाँ, जसमा तराईलाई माल भनेको छ, मालभन्दा तराई भनिन्छ। माल पहिलो जनदिया भनेर चाहिँ मलाई त्यो तराईमा मलाई विवाह गरेर नपठाइदिनुहोस् भनेर अनुरोध गर्दा, आग्रह गर्दा पनि बुवा आमाले छोरीलाई तराईको ठाउँमा त्यति बेलाको तत्कालीन माल भनिने मालमा पठाउँदा छोरीले पोखेका विरहको यो सङ्ग्रह हो रणपुतला। यसले सुदुरपश्चिम प्रदेशको फरक संस्कृतिको दर्शाएको छ भने सुदुरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा यो वैशाख 1 गते बिसुलाई जो बिसुको दिनमा यसलाई विसर्जन गरिन्छ भने त्यसको केही 4-5 दिन पहिला नै यो रणपुतला खेल्ने चलन छ। यो अत्यन्तै फरक खालको र फरक ढङ्गको रणपुतला छ, जसको निम्ति यो रणपुतलाको दृश्य हामीलाई कैलाली जिल्लाको टिकापुरबाट मोतीसिंह विश्वकर्मा र कैलाली जिल्लाको जानकी गाउँपालिकाबाट केशव गिरीले हामीलाई यो भिडियो उपलब्ध गराउनु भएको छ। दर्शकवृन्दहरू, हामी देशका कुना काप्चा जहाँसुकै जुनसुकै ठाउँमा रहे पनि र विदेशको जुनसुकै भूमिमा रहे पनि आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू पढेको ठाउँ, आफू बढेको ठाउँको माया, ममता, स्नेह र यस्तै सांस्कृतिक प्रभावहरूले हामीलाई झल्काइरहेको हुन्छ।
जानकी गाउँपालिका वडा नम्बर 1 भवटहरूको प्राङ्गणमा दुर्गौलीका गाउँ समाजका नारीहरूले महिलाहरूद्वारा परम्परागत खेलिने यो पुतला खेललाई म यहाँको बिचमा पस्किन गइरहेको छु।
अब वसन्त ऋतुको आगमनसँगै वन जङ्गलमा पलाएका पालुवाहरूले जो अक्सिजन प्रवाह गरेको हुन्छ, लालीगुराँस फुलेका हुन्छन्, काफल पाकेका हुन्छन् र वैशाखमा गहुँ पाकेका हुन्छन्।
नारीले आफ्ना वेदनाहरूलाई आफ्नो माइतीको प्राङ्गणमा पटङ्गानीमा खेलिने परम्परागत पुतला खेललाई
गहुँलाई आधा आलो गहुँलाई पोलेर उमा भन्ने खाने त्यहाँको चलन छ।
तपाईँहरूको बिचमा देखाउन गइरहेको छु।
यो सबै कुरा सम्झेर छोरीले एक्कासी घर छोडेर अर्काको घरमा बिहे गरेर जानुपर्दा त्यो पनि माल त्यति बेलाको तराईको ठाउँमा, औलो लाग्ने ठाउँमा, वातावरण नमिल्ने ठाउँमा जानुपर्दा हुँदा यो गरेको विरहको यहाँहरू बीच हामीले राख्यौँ।
आहा, एउटै स्वर, एउटै लुगा, एउटै पैतला, एउटै।
दर्शक मित्रहरू, यस्ता थुप्रै देशभरि संस्कृति छन् जो देशका प्राचीन महत्त्वका मठ मन्दिरहरू छन्, विषयहरू छन्। यो नेपालको अत्यन्तै राम्रो दृश्य विश्वको सामु झल्काउन सक्छ। यसको संरक्षण गर्न जरुरी छ। पहिला पहाडको भूभागमा खेलिने रणपुतला अहिले बसाइसराईसँगै त्यति बेलाको असहज परिस्थिति एउटा छोरी मान्छेलाई तराई जान अप्ठ्यारो हुन्छ भनेर दर्शाएको स्थिति देख्दा र आज पहाडका कुना कन्दरा खाली भएर तराई बसाइ सरेको देख्दा परिस्थिति परिवर्तन भएको छ, परिस्थिति बदलिएको छ। फेरि पनि यो हाम्रो परम्परादेखि रणपुतलाको जो ऐतिहासिक छ, जो यसको महत्त्व छ, यो दर्शाइएको छ। विभिन्न ठाउँबाट सुदूरपश्चिमका विभिन्न ठाउँमा यी दृश्यहरू देखिन्छन्। यो अरूभन्दा फरक छ। दर्शकबिन, अगाडि हेर्नुहोला रणपुतला। केशव गिरीले पठाउनु भएको यो रिपोर्ट।
जानकी गाउँपालिका वडा नम्बर 1 कबड हलको प्राङ्गणमा दुर्गौलीका गाउँ समाजका आदरणीय महिला दिदीबहिनीहरूद्वारा परम्परागत खेलिने यो पुतला खेललाई म यहाँहरूको बिचमा पस्किन गइरहेको छु। नारीले आफ्ना वेदनाहरूलाई आफ्नो माइतीको प्राङ्गणमा पटकानीमा खेलिने परम्परागत पुल्ता खेललाई तपाईहरूको बिचमा देखाउन गइरहेको छु। आहा, एउटै स्वर, एउटै लुगा, एउटै पैतला, एउटै भागा, कति राम्रो। सानो नानीहरू आफ्नो हाम्रो कला हाम्रो संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो परम्परा हाम्रो संस्कृतिलाई जोगाउनका निमित्त पछिल्लो पुस्तासम्म हस्तान्तरण गर्नका लागि यहाँहरू देख्न सक्नुहुनेछ। यति साना नानीहरूले यो चिटिक्क परेको ड्रेसमा पुल्ता खेल्दै हुनुहुन्छ।